ओम शान्ति। आज 2081 अशोज 29 गते मंगलबार, तदनुसार 15/10/2024 बाप दादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमीहरू सबैको आपसमा एक मत छ। तिमीहरू सबैको आपसमा एक मत छ। तिमीले आफूलाई आत्मा सम्झेर, तिमीले आफूलाई आत्मा सम्झेर एक बाबालाई याद गर्यौ भने, एक बाबालाई याद गर्यौ भने सबै भूत भाग्छन्। शिव बाबा भन्नुहुन्छ, बच्चे तिमीले आफूलाई आत्मा सम्झेर एक शिव बाबालाई याद गर्यौ भने आत्मामा रहेका सबै भूतहरू विकारहरू भाग्छन्। प्रश्नमा पदमा पदम भाग्यशाली बन्ने मुख्य आधार के हो? पदमा पदम भाग्यशाली बन्ने मुख्य आधार के हो?
जे बाबाले सुनाउनुहुन्छ हो त्यही धारण गर्नुहुन्छ।
बाबाले जे सुनाउनुहुन्छ त्यही सुन, त्यसैलाई धारण गर। उत्तरमा छ, जुन कुरा बाबाले सुनाउनुहुन्छ ती एक एक कुरालाई धारण गर्नेहरू नै, ती एक एक कुरालाई धारण गर्नेहरू नै पदमा पदम भाग्यशाली बन्दछन्। पदमा पदम भाग्यशाली बन्दछन्। निर्णय गर, बाबाले के भन्नुहुन्छ र रावण सम्प्रदायले के भन्दछन्? निर्णय गर, बाबाले के भन्नुहुन्छ र रावण सम्प्रदायले के भन्दछन्? बाबाले जुन ज्ञान दिनुहुन्छ, बाबाले जुन ज्ञान दिनुहुन्छ त्यसलाई बुद्धिमा राखेर स्वदर्शन चक्रधारी बन्नु नै, बाबाले जुन ज्ञान दिनुहुन्छ त्यसलाई बुद्धिमा राखेर स्वदर्शन चक्रधारी बन्नु नै पदमा पदम भाग्यशाली बन्नु हो। भगवानले हामीलाई जुन ज्ञान दिनुहुन्छ त्यसलाई आफ्नो बुद्धिमा राख्नु छ, स्वदर्शन चक्रधारी बन्नु छ। यो नै के हो त? भाग्यवान बन्नु हो। यस ज्ञानबाट नै तिमी गुणवान बन्छौ। यस ज्ञानबाट नै तिमी गुणवान बन्छौ। जब हामीले ज्ञानलाई प्र्याक्टिकलमा प्रयोग गर्छौँ, जीवनमा धारण गर्छौँ, तब गुणवान बन्दछौँ। ओम शान्ति। रुहानी बाबा, जसलाई अंग्रेजीमा भनिन्छ स्पिरिचुअल फादर, जब सतयुगमा तिमी जान्छौ तब त्यहाँ त अंग्रेजी आदि अर्को कुनै भाषा हुँदैन। तिमीलाई थाहा छ सतयुगमा हाम्रो राज्य हुन्छ, त्यहाँ हाम्रो जे भाषा हुन्छ त्यही चल्छ। सतयुगमा एक भाषा हैन, एक राज्य हुन्छ, एक मत हुन्छ, एउटै धर्म हुन्छ, सबैको विचार एउटै हुन्छ। अहिले त संसारमा कति धेरै थरी थरीका भाषाहरू छन्। बाबा भन्नुभयो सतयुगको एक भाषा जो हुनेछ त्यही चल्नेछ।
फेरि पछि त्यो भाषा परिवर्तन हुन्छ। अहिले कैयौं भाषाहरू छन्। जस्ता जस्ता राजा हुन्छन् त्यस्तै त्यस्तै उनको भाषा चल्छ। जस्तो जस्तो राजा हुन्छन् त्यस्तै त्यस्तै उनीहरूको भाषा चल्दछ। अब यो त सबै बच्चाहरूले जानेका छौ। सबै सेन्टरमा जति पनि बच्चाहरू छन् ती सबैको एक मत हुन्छ। आफूलाई आत्मा सम्झेर एक बाबालाई याद गर्नु छ, जसबाट सबै भूत भाग्दछन्। आफूलाई आत्मा सम्झेर एक शिव बाबालाई याद गर्दा आत्मा प्रकाशित हुन्छ। भूत भनेको अँध्यारो हो। बाबाको याद गर्दा हाम्रो आत्मा उज्यालो हुन्छ। उज्यालोको अगाडि अँध्यारो अडिन सक्दैन, सबै भाग्छ। जब जब हामी बाबालाई याद गर्छौँ आत्मा शान्त भयो, अशान्ति भाग्यो, भागेन त? त्यसले बाबा हुनुहुन्छ आफ्नो प्रकाश बढाऊ, अँध्यारो आफै भाग्छ। बाबा हुनुहुन्छ पतित पावन। पाँच भूत त सबैमा प्रवेश भएका छन्। अब पाँच भूत पाँच विकार नभएको त एउटा पनि मानिस छैन संसारमा। सबै मानवको भित्र पाँच विकार छ। बाबा भन्नुहुन्छ तिम्रो भित्र पनि छ, छैन त? छ। अब यसलाई भगाउने हो, हामीले आफ्नै भित्रको अन्धकारलाई भगाउने हो। हामीले बाबुलाई याद गरेर आफ्नो भित्रकै अवगुणहरूलाई निकाल्ने हो, कमजोरीहरूलाई निकाल्ने हो। पाँच भूत त सबैमा प्रवेश भएका छन्। आत्मामा नै भूतहरू प्रवेश गर्छन्। फेरि यी भूतहरू अथवा विकारहरूको नाम पनि दिइन्छ देहाभिमान, काम, क्रोध आदि। यस्तो होइन ईश्वर कुनै सर्वव्यापी हुनुहुन्छ। कहिले कसैले ईश्वर सर्वव्यापी हुनुहुन्छ भनेमा उनीहरूलाई भन सर्वव्यापी त आत्माहरू छन् अनि यी आत्माहरूमा पाँच विकार सर्वव्यापी छन्। हैन, भगवान सबैको भित्र हुनुहुन्छ भन्दा ती व्यक्तिहरूलाई तिमीले सम्झाऊ कि सबैको भित्र त आत्मा छ। जति पनि जीवित मानवहरू छन् हैन, ऊ सबैको भित्र त आत्मा छ। अब सबै आत्माको भित्र सर्वव्यापक के छ? पाँच विकारहरू छ। यदि भगवान सर्वव्यापक हुनुहुन्थ्यो भने हैन विकार हुँदैन थियो। मानिसलाई काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, नफरत, घृणा केही पनि हुँदैन थियो यदि भगवानको वास हुन्थ्यो भने हैन। त्यसरी सम्झाउ भन्नुहुन्छ शिव बाबा, भगवानको वास होइन कि आत्माभित्र विकारहरूको वास यति बेला छ। बाँकी यस्तो होइन, परमात्मा सबैमा विराजमान हुनुहुन्छ। परमात्मामा यी पाँच भूतहरूको प्रवेशता कसरी हुन सक्छ? यदि सबै मानवको भित्र भगवानको अंश मात्रै भएको भए तापनि त्यो विकार कसरी अडिन्थ्यो त? हो कि होइन? उज्यालो भएको ठाउँमा अँध्यारो अडिन्छ र? अडिँदैन। त्यस्तै भगवानको वास भएको भए त मानिस रिसाउने थिएन, लोभी हुने थिएन, भ्रष्टाचारी हुने थिएन, हैन, ऊ कामुक हुने थिएन, उसमा अभिमान हुने थिएन यदि भगवानको वास हुन्थ्यो भने। छैन। त्यसैले के छ त? आत्माका शक्तिहरू पनि हराउँदै हराउँदै गए, त्यही भएर अवगुणहरू बढ्दै बढ्दै गयो। शिव बाबा भन्नुहुन्छ यसरी उनीहरूलाई पनि सम्झाऊ। एक एक कुरालाई राम्ररी धारण गर्नाले तिमी पद्मापदम भाग्यशाली भन्दछौ। दुनियाँवाला रावण सम्प्रदायकाले के भन्दछन् र बाबुले के भन्नुहुन्छ यसको निर्णय गर। हरेकको शरीरमा आत्मा छ, त्यस आत्मामा पाँच विकार प्रवेश छन्। हरेक मानवको शरीरमा एउटा एउटा आत्मा छ र आत्मामा विकारको प्रवेशता छ, शरीरमा होइन। हैन, हामीलाई लोभ लाग्ने शरीरले हो र? हैन, मनले हो नि। ईर्ष्या हुने, नफरत हुने, आलस्य हुने, हैन, क्रोध हुने, यो सबै मन बुद्धिमा त हो नि। त्यसैले हरेक आत्मामा मन बुद्धि आत्मामा छ। मानिसको मनलाई रिस उठ्छ, बुद्धिले गलत निर्णय गर्छ। त्यसैले बाबु भन्नुभयो शरीरमा होइन कि आत्मामा विकारको प्रवेशता छ। आत्मामा पाँच विकार अथवा भूत प्रवेश हुन्छन्। सतयुगमा यी पाँच भूत हुँदैनन्। नाम नै हो दैवी दुनियाँ, यो हो आसुरी दुनियाँ। डेभिल भनिन्छ असुरलाई।
कति दिन रातको अन्तर छ। अहिले तिमी चेन्ज हुन्छौ, त्यहाँ तिमीमा कुनै पनि विकार, कुनै अवगुण हुँदैन। तिमीमा सम्पूर्ण गुण हुन्छन्। तिमी सोह्र कला सम्पूर्ण बन्छौ। पहिला सम्पूर्ण थियौ, फेरि तल उत्रियौ। यस चक्रको विषयमा अहिले तिमीलाई थाहा भएको छ। 84को चक्र कसरी घुम्छ। हामी आत्मालाई स्वको दर्शन भएको छ, अर्थात् यस चक्रको ज्ञान भएको छ। उठ्दा बस्दा हिँड्दा तिमीले यस ज्ञानलाई बुद्धिमा राख्नु छ। हामीलाई ज्ञान त मिल्यो हैन, हामीलाई भाग्य त मिल्यो, तर भाग्यलाई सम्हाल्न त पर्यो नि, पर्यो कि नै? सो बाबुले हामीलाई यति हैन अद्भुत ज्ञान दिनुभएको छ। आफूसँग जे छ त्यही दिनुभएको छ भगवानले। भगवानले दिएको ज्ञानलाई हामीले के गर्नु छ त? समाजलाई उठ्दा बस्दा हिँड्दा डुल्दा कर्म गर्दा हैन हर समय बुद्धिमा धारण गर्नु छ। बाबुले पढाइ पढाउनुहुन्छ, यो रुहानी ज्ञान बाबुले यहाँ नै आएर दिनुहुन्छ। भनिन्छ नि हाम्रो देश, वास्तवमा हिन्दुस्तान भन्नु त गलत हो। तिमीले जानेका छौ भारतवर्ष जब स्वर्ग थियो तब केवल हाम्रो नै राज्य थियो, अरू कुनै धर्म थिएन। नयाँ विश्व थियो हैन, नयाँ संसार थियो। नयाँ दिल्ली भनिन्छ नि, दिल्लीको नाम वास्तवमा दिल्ली थिएन, परिस्थान थियो। सतयुगमा परिस्थान भनेर बुझिन्थ्यो, फेरि द्वापर युगबाट नाम सबै परिवर्तन भए। अहिले त नयाँ दिल्ली र पुरानो दिल्ली भनिन्छ। फेरि न पुरानो न नयाँ दिल्ली हुन्छ, परिस्थान भनिन्छ। दिल्लीलाई राजधानी भनिन्छ। त्यहाँ यी लक्ष्मीनारायणको राज्य हुन्छ, अरू केही पनि हुँदैन। हाम्रो राज्य हुन्छ, अहिले त राज्य छैन। त्यसैले केवल भन्दछन् हाम्रो देश। राजाहरू त छँदै छैनन्। तिमी बच्चाहरूको बुद्धिमा त सारा ज्ञान चक्कर लगाउँछ। अवश्य पहिला सुरुमा यस विश्वमा देवी देवताहरूको राज्य थियो, अरू कुनै राज्य थिएन। जमुनाको किनार थियो, त्यसलाई परिस्थान भनिन्थ्यो। देवताहरूको राजधानी दिल्ली नै थियो, त्यसैले यसको सबैलाई आकर्षण हुन्छ। सबैभन्दा ठुलो पनि छ, एकदम बीचमा छ। बाबा भन्नुहुन्छ सतयुग हुने पनि यही भारतवर्षमा नै हो, जहाँ देवी देवताहरूको पूजा हुन्छ, मठ मन्दिर हुन्छ। त्यसमा पनि बाबा भन्नुहुन्छ मुख्य स्थान दिल्ली हो, जहाँ सतयुगमा पनि राजधानी हुन्छ, तर नाम परिवर्तन हुन्छ। सतयुग जब थियो एउटै मात्रै देश थियो, एउटा मात्र भाषा थियो, हैन, सबैको एकताबद्ध संसार थियो, जहाँ सम्पूर्ण सुख थियो भन्नुहुन्छ। अब त्यो देश र त्यो स्थान, हैन, त्यही प्रकृति अनि त्यति नै सतप्रधानता फेरि सुरु गर्नको लागि बाबा के सम्झाउनुहुन्छ त? मिठे बच्चे, तिम्रो भित्र जति पनि अवगुणहरू छन् त्यसलाई बाबाको यादबाट नष्ट गर। मिठा प्यारा बच्चाहरूले जानेका छन् पाप त अवश्य भएको छ, पाप आत्मा बनिसकेका छन्। हामीहरू सबै पाप आत्मा बनिसक्यौँ, अब पुण्य आत्मा बन्न बाँकी छ। बुझ्नुभयो? आत्मा धमिलो हुने जति भइसक्यो, आत्मामा अवगुणहरू जति जम्मा हुने थियो नि त्यो जम्मा भइसक्यो, हैन। अब फेरि त्यसलाई के गर्नु छ त? निकाल्नु छ। सतयुगमा हुन्छन् पुण्य आत्माहरू, बाबुले नै आएर पावन बनाउनुहुन्छ, जसको तिमीले शिव जयन्ती पनि मनाउँदछौ। अब जयन्ती शब्द त सबैमा मिल्दछ, त्यसैले यसलाई फेरि शिवरात्रि भन्दछन्। रात्रिको अर्थ त तिमी बाहेक अरू कसैले बुझ्न सक्दैन। राम्रा राम्रा विद्वान आदि कसैले पनि जानेका छैनन् शिवरात्रि के हो। जस्तो नवरात्रि भनिन्छ, नौ दुर्गाहरूको नौ देवीहरूको पूजा गरिन्छ। शिवरात्रि भनिन्छ, शिवजीको पूजा गरिन्छ, हैन। अब यो रात्रि शब्दको अर्थ ठुला ठुला विद्वानहरू, राम्रा राम्रा विद्वानहरूले नि बुझेका छैनन्, कस्तो खालको राति हो त, हैन। त्यसैले मनाउने के हो? बाबाले सम्झाउनु भएको छ रात्रिको अर्थ के हो। रातको अर्थ 24 घण्टाको रात, दिनको राति होइन। सूर्य अस्ताउनुको रातिलाई राति भन्नुहुन्न बाबाले, यहाँ भनिएको रातको अर्थ हो अज्ञानताको रात। आत्माले आफैलाई अनुभव गर्न नसक्नु। आत्माले नै शरीर चलाएको छ तर आफैलाई उसले अनुभव गर्न सकेको छैन। यो राति भएन त। भगवानसँग अविनाशी हाम्रो आत्माको नाता छ तर भगवानलाई चिन्न नै सकेन, अज्ञानता होइन त। जसरी रातिको समयमा आँखा हुन्छ तर आँखाले केही पनि देख्दैन। हाम्रो आँखाले रातिको समयमा कुनै पनि चिज वस्तुलाई देख्दैन, देख्नको लागि उज्यालोको आवश्यकता पर्छ। हामी रातिको समयमा लाइट हैन कृत्रिम प्रकाशको प्रयोग गर्छौँ, बनाएको प्रकाश, कृत्रिम प्रकाशको हैन प्रयोग गर्छौँ। त्यस्तै बाबा भन्नुहुन्छ अहिले यस कलियुगमा मानव आफै सचेत हैन चेतनशील आत्मा हो, तर आत्माले आफैलाई बुझेन। कोही पनि मानिसलाई म आत्मा हो भन्ने महसुस नै छैन। आत्मविश्वास, आत्मनिर्भरता शब्द प्रयोग गर्छन् तर पनि महसुस त छैन। तर यो कस्तो खालको रात हो त? कोही ठुला ठुला विद्वानले नि बुझेनन् भन्नुहुन्छ बा। साधारणले त बुझेन बुझेन, ठुला ठुला राम्रा राम्रा विद्वानहरू, पण्डितहरू हैन आचार्यहरू, उनीहरूले नि महसुस गर्न सकेनन् भन्नुहुन्छ। यो जुन 5000 वर्षको चक्र छ यसमा सुख र दुःखको खेल हुन्छ। सुखलाई भनिन्छ दिन, दुःखलाई भनिन्छ रात। अब रात र दिनको बीचमा आउँदछ सङ्गम। आधा कल्प हुन्छ उज्यालो, आधा कल्प हुन्छ अँध्यारो। भक्तिमा त धेरै समय लाग्छ, यहाँ त सेकेन्डको कुरा, बिल्कुल सरल छ, सहज योग। तिमी पहिला जानु छ मुक्तिधाम, हामीलाई पहिला जानु कहाँ छ त? मुक्तिधाम। फेरि तिमी जीवन मुक्ति र जीवन बन्धनमा कति समय रहेका थियौ, यो त तिमी बच्चाहरूलाई याद छ। फेरि पनि घरिघरि भुल्छौ। बाबा सम्झाउनुहुन्छ योग शब्द त ठिक छ, तर उनीहरूको हो जिस्मानी योग। योग शब्द हैन, बाबा भन्नुहुन्छ फेरि पनि ठिक छ, तर उनीहरूको हो जिस्मानी योग। यो हो आत्माहरूको परमात्मासँग योग। सन्यासीहरूले अनेक प्रकारका हठयोग आदि सिकाउँदछन्, त्यसैले मनुष्य अलमलमा पर्छन्। एउटा गुरुजीले एक तरिकाले योग गर्न सिकाउनु भयो, अर्को गुरुजीले अर्को तरिकाले सिकाउनु भयो। एउटा धर्मले यसरी गर भगवान भेटिन्छ भन्यो, अर्को धर्मले होइन यो तरिकाले हुँदैन अर्कोले गर भनेर भन्यो, अनि मानिस अलमलमा परे, होइन त? आज धर्म धर्मको बिचमा कति नफरत छ के। नाम छ धर्मको, खोजी छ ईश्वरको, तर आपसमा हेर्नु कति नफरत, कति घृणा, कति दुश्मनको भाव। आखिरीमा भगवानको सँगको सम्बन्ध सबैको एउटै हो, एउटैको सन्तान हौ। यो संसारमा कर्मको हैन हामीले हिसाबमा मात्र फरक फरक छौँ, कर्मको नियमले चल्ने संसार भएको हुनाले यहाँ सबैको खेल फरक फरक छ, तर हौँ त एउटैका भन्ने अनुभवै छैन। थरी थरी सिकाउने गुरुहरू भएको हुनाले सबै मानिसहरू अलमलमा परेका छन्। तिमी बच्चाहरूका बाबा पनि हुनुहुन्छ भने टिचर पनि हुनुहुन्छ, त्यसैले उहाँसँग योग लगाउनुपर्छ, टिचरसँग पढ्नुपर्छ। बच्चा जन्मेपछि पहिला पितासँग योग हुन्छ, फेरि 5 वर्षपछि टिचरसँग योग लगाउनुपर्छ, अनि वानप्रस्थ अवस्थामा गुरुसँग योग लगाउनुपर्छ। मुख्य याद 3 हुन्छन्, तिनलाई त बेग्ला बेग्लै, तिनीहरू त बेग्ला बेग्लै हुन्छन्। यहाँ त एकै पटक बाबा आएर पिता पनि बन्नुहुन्छ, टिचर पनि बन्नुहुन्छ। आश्चर्यजनक छ नि। यस्ता बाबालाई त अवश्य याद गर्नुपर्छ। जन्म जन्मान्तर तिनलाई बेग्ला बेग्लै याद गर्दै आयो। सतयुगमा पनि पितासँग योग हुन्छ, फेरि टिचरसँग हुन्छ। पढ्न त जान्छन् नि, सतयुगमा पनि विद्यालय त हुन्छ। अहिलेको जस्तो धेरै विषयकामा पढ्नु परेन। पढाइ पढेर धन पैसा कमाउनु छ भन्ने मनमा हुँदैन सतयुगमा, किनकि त्यहाँ अथाह अनगिनत धन सम्पत्ति हुन्छ। तर हैन हाम्रो समयलाई कसरी बिताउने त? समय बिताउन त बच्चाहरूलाई हैन, सानो उमेरको बच्चाहरूलाई त विद्यालय त पठाउनु नै पर्यो।
त सतयुगको विद्यालयमा दुईवटा विषय मात्रै हुन्छ, एउटा आर्ट, अर्को सङ्गीत। चित्र बनाऊ हैन, नाच गाऊ बस। त्यहाँ सिक्न केही छ? छैन। न कला सिक्नु छ, न सभ्यता सिक्नु छ, न भाषा सिक्नु छ। बुझ्नुभयो? एउटै भाषा हुन्छ, सबै सबै सतप्रधान आत्मा हुन्छन्। धन सम्पत्ति कमाउनु पर्ने, पढेर डिग्री लिएर जागिर खानु पर्ने हैन, अनि जसरी भए नि पढ्नै पर्ने हैन, डिग्री लिनै पर्ने, जागिर खानै पर्ने, या कुनै कल कारखाना खोलेर उद्योग गर्नै पर्ने, अनि धन आर्जन गर्नै पर्ने भन्ने हुन्छ त सतयुगमा? हुँदैन। सब कुछ छ। अब समय त बिताउनु पर्यो रमाइलोसँग। त्यही भएर बच्चाहरू विद्यालय जान्छन् तर रमाइलो गर्छन्, आउँछन् सहज तरिकाले हैन। त्यसैले बाबा भन्नुहुन्छ सतयुगमा पनि पितासँग योग हुन्छ, फेरि टिचरसँग हैन हुन्छ, पढ्न त जान्छन् नि, तर गुरुको त्यहाँ आवश्यकता हुँदैन हैन। त्यहाँ हामीले सतयुगमा अनुशासन सिकाउनु पर्दैन, सद्गति कसरी हुन्छ, भगवान कसरी भेटिन्छ भनेर सिक्न नि पर्दैन, सिकाउन नि पर्दैन, त्यहाँ आवश्यकतै हुँदैन। तर गुरुको त्यहाँ आवश्यकता हुँदैन, किनकि सबै सद्गतिमा हुन्छन्। के यी सबै कुरा याद गर्न मुस्किल छ र बिल्कुल सहज छ। यसलाई भनिन्छ सहज योग, तर यो हो असाधारण। बुझ्नुभयो? सजिलो पनि तर अति महान पनि, यो हो असाधारण। बाबा भन्नुहुन्छ मैले यो अस्थायी रूपमा सापटी लिन्छु, त्यो पनि कति थोरै समय लिन्छु। 60 वर्षमा वानप्रस्थ अवस्था हुन्छ भनिन्छ। 60 लगिलाट, 60 वर्ष भएपछि वृद्ध अवस्था सुरु भयो नि। शिव बाबाले ब्रह्माको शरीरलाई सापटी लिनुहुन्छ, त्यो पनि कति थोरै समयको लागि। ब्रह्मा बाबाको 60 वर्षको उमेरमा हैन शिव बाबाको प्रवेशता भयो। 32 वर्ष शिव बाबा ब्रह्माको शरीरबाट ज्ञान सुनाउनु भयो, अनि त ब्रह्मा बाबा पनि अव्यक्त बन्नुभयो हैन त। त्यसपछि दादीजीको शरीरलाई बाबाले आधार लिनुभयो। थोरै समयको लागि मात्र शरीर आधार लिएर मैले तिमीलाई पढाउँछु भन्नुभयो बाबा। यस समयमा सबैलाई लट्ठी चाहिएको छ, सबै वानप्रस्थ निर्माण धाममा जाँदैछन्। त्यो हो स्विट होम, स्विटेस्ट होम। त्यहाँको लागि नै कति अथाह भक्ति गरिएको थियो। अहिले चक्र घुमेर आएका छौँ। मनुष्यलाई यो केही पनि थाहा छैन, त्यसै गफ लगाइदिएका छन् लाखौं वर्षको चक्र हो भनेर। लाखौं वर्षको कुरा हो भने त फेरि रेस्ट मिल्न सक्दैन, रेस्ट मिल्नै मुस्किल हुन जान्छ। तिमीलाई रेस्ट मिल्छ, त्यसलाई भनिन्छ शान्तिधाम। अब मानिसहरू दुःख भयो भने हे भगवान यस्तो जिन्दगी दिनुभन्दा हामीलाई कहिल्यै पनि जन्म नहुने गरी लिएर जानुहोस् भन्छन् नि। शिव बाबा भन्नुहुन्छ कहिल्यै पनि जन्म नहुने त मिल्दैन, तर तिमी केही समय विश्राम गर्छौ। हामीलाई पनि दिनभरि कर्म गर्दा थकाइ लाग्यो भने हैन विश्राम गर्ने इच्छा हुन्छ। अब थकाइ मरिसकेपछि फेरि निदाइरहन मन लाग्छ र? भोलिपल्ट पनि दिनभरि निदाइरहन, पर्सिपल्ट पनि दिनभरि रेस्ट गरिरहन मन लाग्छ र? फेरि कर्म गर्ने इच्छा हुन्छ नि हैन। रेस्ट मिल्यो हैन, शरीरको थकाइ मेटेपछि फेरि हामीलाई केही न केही केही न केही गर्नेको इच्छा हुन्छ नि त। हो त्यस्तै हो आत्मालाई, यो शरीरको द्वारा अनुभव गर्ने आत्माले त हो नि हैन। अहिले हामी शरीरमा रहेर खेल खेल्दा थकाइ मरेपछि फेरि केही न केही काम गर्नेको, कार्य गर्नेको इच्छा हुन्छ। त्यस्तै परमधाममा गएर आत्मा केही समय विश्राम गरेपछि आत्मालाई फेरि धरतीमा जन्म लिन आउनेको इच्छा हुन्छ, खेल्नेको इच्छा हुन्छ, जस्तो अहिले हुन्छ। अब हामी धेरै बिरामी भयौँ, थाक्यौँ भने विश्राम गऱ्यौँ, त्यो सबै ठिक भइसकेपछि त विश्राम गर्दैनौँ नि। बाबा भन्नुहुन्छ तिमी शान्तिधाममा साइलेन्स होममा विश्राम गर्छौ। अहिले यो संसार दुःखको भयो, त्यसैले तिमीलाई यो संसारदेखि वैराग आउँछ। जब तिमी विश्राम गरिसक्छौ फेरि तिमीलाई खेल्नेको इच्छा हुन्छ। बाबाले कति राम्रोसँग बुझाउनु भयो। यो हो स्थूल स्विट होम, त्यो हो मूल स्विट होम।
आत्मा बिल्कुल सानो रकेट हो, यसभन्दा छिटो दौड्ने केही हुन सक्दैन। यो त सबैभन्दा तीव्र छ। एक सेकेन्डमा शरीर छुट्यो अनि यो भाग्यो। शरीर छुट्यो, आत्मा एक सेकेन्डमा अब आफ्नो हिसाब कहाँ छ त्यहाँ तुरुन्त भाग्यो। त्यही भएर शरीर छुटिसकेको सम्बन्धलाई धेरै सम्झिन हुँदैन। ऊ त गइसक्यो नि, यताबाट बिदा लियो अर्को ठाउँमा गइसक्यो। आत्मा यस्तो हुन्छ। अब परमधाम जाने समयमा पनि हाम्रो आत्मा शरीर छुट्छ, यो शरीर छोडिदिन्छ, रकेटभन्दा तीव्र गतिले आफ्नो घर जान्छ। यसभन्दा छिटो दौडने केही हुन सक्दैन, यो त सबैभन्दा तीव्र छ। एक सेकेन्डमा शरीर छुट्यो अनि यो भाग्यो, अर्को शरीर त तयार हुन्छ। ड्रामा अनुसार पुरा समयमा त्यसले जानु नै छ। ड्रामा कति एकुरेट छ, यसमा कुनै फरक पर्दैन। यो कुरा तिमीलाई थाहा छ। बाबा पनि ड्रामा अनुसार बिल्कुल एकुरेट टाइममा आउनुहुन्छ, एक सेकेन्डको पनि फरक पर्न सक्दैन। यसमा बाबा भगवान हुनुहुन्छ भन्ने कसरी थाहा हुन्छ? यिनमा बाबा भगवान हुनुहुन्छ भन्ने कसरी थाहा हुन्छ? जब ज्ञान दिनुहुन्छ, बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ। शिवरात्रि पनि मनाउँदछन् नि, म शिव कहिले कसरी आउँछु। शिव बाबाले आफ्नो विषयमा सबै कुरा हामीलाई आफै सम्झाउनु भयो हैन। शिव बाबाले हैन आफ्नो परिचय आफै दिनुहुन्छ, म को हुँ, कहाँ बस्दछु र धरतीमा आउने समयमा कसरी आउँछु, कति बेला आउँछु, कति बेलासम्म रहन्छु, फेरि कसरी फर्केर जान्छु। बाबुले आफ्नो विषयमा सबै भन्नुभयो, किनकि हामीले त आफैलाई बिर्सेका थियौँ, भगवानको विषयमा कसरी जान्ने त हैन। बाबुले हामीलाई हाम्रो विषयमा पनि सम्झाउनु भयो, आफ्नै विषयमा पनि सम्झाउनु भयो। यो त तिमीलाई थाहा छैन। शिवरात्रि श्रीकृष्ण रात्रि मनाउँदछन्। अब श्रीकृष्णको रात्रिलाई त फेरि के भन्दछन्? कृष्ण जन्माष्टमी भन्दछन् हैन। श्री रामको मनाउँदैनन्, किनकि फरक परे नि। शिवरात्रिको साथमा श्रीकृष्णको पनि रात्रि मनाउँदछन्, शिवरात्रि पनि मनाउँदछन् र श्रीकृष्णलाई पनि रातको 12 बजे जन्म हुन्छ उहाँको भनेर रातिमै पूजापाठ गर्दछन्, आह्वान गर्दछन्, झुला बनाएर हैन भक्तहरूले श्रीकृष्णलाई आह्वान गर्दछन्, तर केही पनि जानेका हुँदैनन्। यो हो नै आसुरी रावण राज्य, यो बुझ्नुपर्ने कुरा हो। यी त हुन् बाबा, वृद्धलाई बाबा भनिन्छ, साना बच्चालाई बाबा कहाँ भनिन्छ र? कसै कसैले प्रेमले पनि बच्चाहरूलाई बाबा भनिदिन्छन्, त्यसैले उनीहरूले पनि श्रीकृष्णलाई प्रेमले भनिदिन्छन्। बाबा त तब भनिन्छ जब ठुला हुन्छन् र फेरि बच्चा पैदा गर्छन्। श्रीकृष्ण स्वयं पनि राजकुमार हुन्, उनका बच्चा कहाँबाट आए? बाबा भन्नुहुन्छ म बुजुर्गको तनमा आउँछु। शास्त्रमा पनि छ, तर शास्त्रको सबै कुरा यथार्थ हुँदैन। कुनै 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 कुरा ठिक छ। श्री बाबा भन्नुहुन्छ कतिपय कुराहरू शास्त्रमा एकदमै ठिक छ, तर कतिपय कुराहरू मिसावट छ। ब्रह्माको आयु अर्थात् प्रजापिता ब्रह्माको आयु भनिन्छ। उनी त अवश्य यस समयमा होलान्। ब्रह्माको आयु मृत्यु लोकमा खतम हुन्छ। यो कुनै अमरलोक होइन। यसलाई भनिन्छ पुरुषोत्तम सङ्गम युग। यो तिमी बच्चाहरू बाहेक अरू कसैको बुद्धिमा हुन सक्दैन। बाबा बसेर बताउनुहुन्छ, प्यारा बच्चाहरू, तिमीले आफ्नो जन्मलाई जान्दैनौ, मैले बताउँछु। तिमीले 84 जन्म लिन्छौ कसरी, यो पनि तिमीलाई थाहा भइसकेको छ। हरेक युगको अवधि 1250 वर्ष छ र यति यति जन्म लिन्छन्। 84 को हिसाब छ नि। त्यो सतयुगको पहिलो जन्ममै हैन जसको खेल सुरु भयो उनीहरूको त 84 जन्म पुरा हुन्छ हैन। ती आत्माहरूको त 84 को हिसाब छ नि, 84 लाखको त हिसाब हुन सक्दैन। यसलाई भनिन्छ 84 को चक्र। 84 को चक्र भनिन्छ यसलाई। आत्माले 84 पटक शरीर लिने छोड्ने, लिने छोड्ने। 84 लाखको कुरा त याद आउन सक्दैन। यहाँ कति अपरम अपार दुःख छ। कसरी दुःख दिने बच्चाहरू पैदा भइरहन्छन्। अहिले त कति धेरै प्रकारको दुःख हैन। आज मानिसले बच्चा जन्मायो, त्यही बच्चाले आमा बाबालाई दुःख दिएको दिए दिएको दिए।
बच्चाको कारण, छोराछोरीको कारण दुखी हुने आमा बा हेर्नु कति धेरै छ। सानो हुँदा नै दुःख दियो हैन, युवा अवस्थामा नै दुःखै दियो, वृद्ध भएपछि पनि ल र वृद्ध आश्रममा राखिदिन्छन्। अनि तिनै छोराछोरीलाई सम्झँदै रुँदै सम्झँदै रुँदै गयो, दुःख भएन छ कि छैन दुःख? सानोमा कसरी हुर्काउने भन्ने दुःख, अलि ठुलो भएपछि के के गर्ने हुन् कि भनेर दुःख, आफू वृद्ध भएपछि हेर्ने हुन् कि होइनन् कि भनेर दुःख। त्यो मनभित्र दुःखभन्दा अरू केही पनि छैन, चिन्ता। घरसँगै नजिकै भयो भने दुःख, विदेशतिर गए पनि दुःखै, भेट्न आएनन् भने, फोन गरेनन् भने। सानो सानो बच्चाहरूले त अझ यति धेरै सताउँछन् अहिलेको बच्चाहरूले। किन भन्दा यो समय समय कस्तो छ त? घोर अज्ञानताको रात्रि, दुःखै दुःखको समय। यसलाई भनिन्छ घोर नर्क। बिल्कुल फोगरी दुनियाँ छ। तिमी बच्चाहरूलाई थाहा छ, अहिले हामीले नयाँ दुनियाँमा जानको लागि तयारी गरिरहेका छौँ। पाप काटियो भने हामी पुण्य आत्मा बन्छौँ। अब कुनै पाप गर्नु हुँदैन। शिवबाबा भन्नुहुन्छ अब कुनै पनि पाप नगर। तिमीले पुरानै पापलाई काट्नु छ, निकाल्न छ। नयाँ पाप थप्यौ भने कहिले निस्किन्छ? एक अर्कामा काम कटारी चलाउनु यो आदि मध्य अन्त दुःख दिनु हो। अब यो रावण राज्य पुरा हुन्छ। अहिले यो कलियुगको अन्त्य, यो महाभारी लडाईँ हो अन्तिम। फेरि कुनै लडाईँ आदि हुँदैन। त्यहाँ कुनै पनि यज्ञ रचिँदैन। जब यज्ञ रच्दछन् तब त्यसमा हवन गर्दछन्। बच्चाहरूले आफ्ना पुराना सामग्री सबै स्वाहा गरिदिन्छन्। अहिले बाबाले सम्झाउनु भएको छ, यो हो रुद्र ज्ञान यज्ञ। रुद्र शिवलाई भनिन्छ, रुद्रमाला भनिन्छ नि। निर्वृत्ति मार्गलाई प्रवृत्ति मार्गको रीतिरिवाजबारे अरू केही पनि थाहा हुँदैन। उनीहरू त घरबार छोडेर जङ्गलमा जान्छन्। नाम नै रहेको छ सन्यास। के को सन्यास? घरबारको। खाली हात निस्किन्छन्। पहिला त गुरुहरूले धेरै परीक्षा लिन्छन्, काम गराउँछन्। पहिला भिक्षामा केवल पिठो मिल्थ्यो, पाकेको भोजन लिँदैनथे। उनीहरू जङ्गलमा नै रहनु पर्थ्यो। त्यहाँ कन्दमूल फल मिल्दछ। यो पनि गाइन्छ। सतोप्रधान सन्यासीले त्यो खान्थे। अहिले कुरै छोड, के के गरिरहन्छ। द्वापर युगमा साधु सन्त घर छोडेर जङ्गलमा जान्थे। त्यहाँ जो फलफुल कन्दमूलहरू जे मिल्थ्यो जङ्गलमा त्यही खान्थे। गृहस्थीले बनाएर पकाएको भोजन खाँदैनथे, हैन, त्यो फलहरू खान्थे। अब गृहस्थीको घरमा उनीहरू भिक्षा माग्न पनि आउँदैनथे। उनीहरूको तपले, हैन, गृहस्थीहरूले जङ्गलमै, हैन, उनीहरूलाई आवश्यक पर्ने चिज पुर्याइदिन्थे। त्यति सत्यप्रधान सन्यास थियो। आज के छ? द्वापर युगमा थियो, तर आज के छ त? छैन। कुरै नगर भन्नुहुन्छ बा। अब यज्ञमा पनि, हाम्रो बाबाको यज्ञमा नि दादीजीहरूको तपस्या कस्तो थियो? थियो कि थिएन? त्यो बेलाको गृहस्थमा रहेको बाबाको बच्चाहरूको तपस्या कस्तो थियो? आज कस्तो छ? आज यज्ञमा, हैन, बच्चाहरूको अवस्था कस्तो छ? फरक छैन। हरेक कुरा नयाँबाट पुरानो, सतोप्रधानबाट तमोप्रधान बन्दछ। कुनै पनि वृक्ष पहिला कति राम्रो हुन्छ, त्यही वृक्ष बुढो भएपछि कस्तो हुन्छ? कति नराम्रो हुन्छ नि। यो हरेक कुरा हुन्छ। सन्यासीहरूको लागि मात्रै होइन, यहाँका सन्यासीहरूको लागि पनि त्यही लागू छ। छ कि छैन? पहिला बाबाको श्रीमतलाई कसरी मानिन्थ्यो? पहिलो ग्रुपले कसरी मान्यो? हाम्रो दादीजीहरूले। दोस्रो ग्रुपले कसरी मान्यो? अबको यो पछिल्लो ग्रुप छ नि, तेस्रो ग्रुप, यसले श्रीमतलाई कसरी मानिरहेछ? फरक छैन त? यहाँ पनि त फरक छ नि। हेर्दा हेर्दै अलि वर्षैमा के के भयो, हैन? अहिले कुरै छोड के के गरिरहन्छ। यो त बाबाको साकार मुरली हो। जति बेला यज्ञको पहिलो ग्रुपले तपस्या गरिरहेको थियो, अहिले त यज्ञमा नि त तेस्रो ग्रुप आइसक्यो। यसको नाम नै हो, हैन, विकारी दुनियाँ। यो हो निर्विकारी दुनियाँ।
त्यसैले आफूलाई विकारी सम्झिनुपर्छ नि। बाबा भन्नुहुन्छ सतयुगलाई भनिन्छ शिवालय, निर्विकारी दुनियाँ। यहाँ त सबै छन् पतित मनुष्य। त्यसैले देवी देवताको सट्टा नाम नै हिन्दू राखे। बाबाले त सबै कुरा सम्झाइरहनुहुन्छ। तिमी वास्तवमा हौ नै बेहद बाबाका बच्चाहरू। बाबाले भन्नुहुन्छ तिमी बेहद बाबाका बच्चाहरू हौ। उहाँले त तिमीहरूलाई 21 जन्मको वर्षा दिनुहुन्छ। बाबा प्यारा बच्चाहरूलाई सम्झाउनुहुन्छ, जन्म जन्मान्तरको पाप तिम्रो शिरमा छ। अब बाबाले हामीलाई भन्नुभयो, बच्चे तिमी आत्माहरूमा पनि धेरै जन्मको पाप बाँकी छ, छ कि छैन? ज्ञान सुनेर ज्ञान बुझ्यो, बाबालाई चिन्यो, अब सबैभन्दा माथि हामी भयौँ भनिहाल्न आवश्यक छ? पाप कति छ नि बाँकी, हैन? स्वभाव कस्ता छन् नि, फेरिएछन्, बाहिर बाहिर फेरिएर हुन्छ। त्यो बाहिर बाहिर नि एकैछिन क्लासमा आइन्जेली कति राम्रो भयो, उज्यालो अनुहार लिएर आयो, घर गएपछि नि त्यही अनुहार उज्यालो हुन्छ? हुँदैन। त्यसैले बाबा भन्छ तिम्रो शिरमा हेर, तिम्रो आत्मामा हेर त कति मैलो छ। पहिला आफ्नै मैलो हटाउनेमा ध्यान देऊ। पहिला के गर्नु छ त? आफ्नै भित्रको अशुद्धिलाई, आफ्नै भित्रको मैलोलाई, आफ्नै अवगुणहरूलाई, आफ्नै कमी कमजोरीलाई हटाउनमा ध्यान देऊ, हैन? अभिमान कसैको अगाडि नदेखाऊ भन्नुहुन्छ बा। पापबाट मुक्त हुनको लागि तिमीले बोलाउँछौ। साधु सन्त आदि सबैले पुकार्दछन्, हे पतित पावन। अर्थ केही पनि बुझ्दैनन्, त्यसैले गाइरहन्छन्, ताली बजाइरहन्छन्। परमात्मासँग योग कसरी लगाउने, उहाँसँग कसरी भेट्ने भनेर सोधेमा उनीहरूले भन्दछन् उहाँ त सर्वव्यापी हुनुहुन्छ, के यही मार्ग बताउँदछन्? भन्दछन् वेद शास्त्र पढ्नाले भगवान मिल्नुहुन्छ। तर बाबा भन्नुहुन्छ म हरेक 5000 वर्षपछि ड्रामा योजना अनुसार आउँछु। यो ड्रामाको रहस्य बाबा बाहेक अरू कसैले जानेका छैनन्। लाखौं वर्षको ड्रामा त हुनै सक्दैन। अब बाबा सम्झाउनुहुन्छ यो 5000 वर्षको कुरा हो। कल्प पहिला पनि बाबाले भन्नुभएको थियो मनमना भव, यो हो महामन्त्र। मनै मनले चाहिँ बाबालाई याद गरिरहनु। अब जब हामीले यो अभ्यास गर्छौँ नि, मनै मनले बाबालाई याद गरिरहने, तब संसारको कुनै पनि चाहे राम्रो चाहे नराम्रो कुनै पनि कुराले हाम्रो मन दुखाउन सक्दैन, हलचलमा ल्याउन सक्दैन। मन स्थिर। उसको आँखाको अगाडि राम्रो दृश्य भए पनि ऊ आकर्षित हुँदैन, नराम्रो दृश्य भए पनि ऊ आकर्षित हुँदैन। जस्तो सुकै परिस्थिति भए पनि ऊ स्थिर रहन सक्ने, हैन? यो महामन्त्र भनेको यसैले हो, त्यही कारणले हो। मनै मनले भगवानलाई याद गरिरहेछ, जे भए पनि केही फरक पर्दैन, ऊ न्युट्रल रहन्छ, स्थिर रहन्छ, हैन? सबै दृश्यहरूबाट ऊ न्यारा रहन्छ। हामी के गर्छौँ? कहिले राम्रोमा अल्झिने, राम्रो देख्यो भने आहा भनेर अल्झियो, नराम्रो देख्यो भने छ्या भनेर फेरि त्यहीँ अल्झियो, दुइटै अल्झिएको होइन र? राम्रो देखेर लोभ लाग्यो भने नि अल्झेको होइन र? नराम्रो देखेर घृणा लाग्यो भने नि अल्झेको होइन र? हो, यो बुझ्न पर्यो, पहिला त यो बुझ्न पर्यो। म अल्झिनु छ केवल भगवानसँग, श्री बाबासँग मात्र मेरो मन बुद्धि अल्झियोस्, अरू कुनै राम्रा नराम्रा दृश्यमा नअल्झियोस्। यसको ध्यान, आफैमा अटेन्सन, यो महामन्त्र मनमना भव, मनै मनले श्री बाबालाई याद गर। यो मायामाथि विजय प्राप्त गर्ने मन्त्र। तब बल्ल त्यो पाँच विकारले हामीलाई अब यो सकिन्न भनेर छोडिदिन्छ। हामी धेरै थरीमा अल्झिरहन्छौँ भने मायाले पनि छोड्दैन। बाबाले नै बसेर अर्थ सम्झाउनुहुन्छ, अरू कसैले पनि अर्थ सम्झाउँदैनन्। गायन पनि छ नि, सर्वका सद्गति दाता एक, कुनै मनुष्य त हुन सक्दैन। देवताहरूको पनि कुरा छैन, त्यहाँ त सुख नै सुख छ।
त्यहाँ कसैले पनि भक्ति गर्दैनन्। भक्ति गरिन्छ भगवानसँग मिल्नको लागि। सतयुगमा भक्ति हुँदैन, किनकि 21 जन्मको वर्ष मिलेको छ नि, तब नै गाइन्छ दुख में सिमरन सब करे सुख में करे न कोही। यहाँ त अथाह दुख छ। घरिघरि भन्दछन् भगवान कृपा गर्नुहोस्, यो कलियुगी दुःखको दुनियाँ सधैँ रहँदैन। सतयुग त्रेता बितिसक्यो, फेरि हुन्छ। लाखौं वर्षको कुरा त याद रहन सक्दैन। अहिले बाबाले त सारा ज्ञान दिनुहुन्छ, आफ्नो परिचय पनि दिनुहुन्छ र रचनाको आदि मध्य अन्त्यको रहस्य पनि सम्झाउनुहुन्छ। 5000 वर्षको कुरा हो। तिमी बच्चाहरूको ध्यानमा आइसकेको छ। अहिले त पराई राज्यमा छौ, अहिले हामी अर्काको राज्यमा छौँ। तिम्रो आफ्नो राज्य थियो, यहाँ त लडाइँबाट आफ्नो राज्य लिन्छन्, हतियारबाट मारामारबाट आफ्नो राज्य लिन्छन्। तिमी बच्चाहरूले त योग बलबाट आफ्नो राज्य स्थापना गरिरहेका छौ। तिमीहरूलाई सतोप्रधान दुनियाँ चाहिन्छ। पुरानो दुनियाँ खतम भएर नयाँ दुनियाँ बन्दछ। यसलाई भनिन्छ कलियुगी पुरानो दुनियाँ। सतयुग हो नयाँ दुनियाँ। यो पनि कसैलाई थाहा छैन। सन्यासीले त भन्दछन् यो तपाईँको कल्पना हो, यहाँ नै सतयुग छ, यहाँ नै कलियुग छ। अब बाबा बसेर सम्झाउनुहुन्छ, एकजना पनि यस्तो छैन जसले बाबालाई चिनेको होस्। संसारमा धेरै साधु सन्त महात्माहरू हुनुहुन्छ, धेरै थरी थरीको धर्महरू छन्, तर भगवान भन्नुहुन्छ सबैले आफ्नो आफ्नो विचार राखे, हैन, आफ्नै आफ्नै तरिकाले मलाई माने, तर म जो छु जस्तो छु कसैले पनि चिनेन। यदि कसैले चिन्थ्यो भने परिचय दिन्थ्यो। सतयुग त्रेता के चिज हो कसैको समझमा कहाँ आउँछ र? तिमी बच्चाहरूलाई बाबाले राम्रोसँग सम्झाइरहनुहुन्छ। बाबाले नै सबै कुरा जान्नुहुन्छ। जानी जाननहार अर्थात् नलेजफुल हुनुहुन्छ। मनुष्य सृष्टिका बीजरूप हुनुहुन्छ, ज्ञानका सागर, सुखका सागर हुनुहुन्छ। उहाँबाट नै हामीलाई वर्षा मिल्छ। बाबुले ज्ञानमा आफू समान बनाउनुहुन्छ। सो बाबुले हामीलाई आफूसँग भएको सबै समझ दिनुहुन्छ। अब भगवानले दिएको समझलाई, ज्ञानलाई आफ्नो बुद्धिमा धारण गर्नु छ, तब हामी बाबा जस्तै बन्न सक्छौँ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, यो पापबाट मुक्त हुने समय हो। यो पापबाट मुक्त हुने समय हो। त्यसैले अब कुनै पनि पाप गर्नु हुँदैन। त्यसैले अब कुनै पनि पाप गर्नु हुँदैन। पुराना सबै सामग्री यस रुद्र यज्ञमा स्वाहा गर्नु छ। पुराना सामग्री, पुरानो मन, पुरानो तन, पुरानो धन, पुराना स्वभाव, पुराना संस्कारहरू, जो पनि पुरानो छ, जे छ तिमीभित्र पुरानो, सबै स्वाहा गर अनि नयाँ बनाएर फिर्ता लिया। हामीले दुईटै पक्षबाट हेऱ्यो भने खुसी लाग्छ, एउटा मात्रै पक्षबाट हेऱ्यो भने हैन लाग्दैन। तन पनि देऊ, मन पनि देऊ, धन पनि देऊ, एक एक नराम्रा आदत, स्वभाव, संस्कार जो भित्र बसेका छन् त्यो सबै स्वाहा गर र त्यसको रिटर्नमा सबै नयाँ लिया। बुझ्नुभयो? शरीर नयाँ त हामीलाई सतयुगमा मिल्छ, धन नयाँ पनि हामीलाई सतयुगमा मिल्छ, तर मन नयाँ र आदतहरू नयाँ आजै मिल्छ। मिल्छ कि मिल्दैन? शिव बाबाको यादबाट हाम्रो मन नयाँ हुन्छ कि हुँदैन? हुन्छ, भर्खरै हुन्छ। स्वभाव संस्कारहरू नयाँ कहिले हुन्छ? आजै हुन्छ। तन र धन नयाँ हुने मात्र सतयुगमा हो, मन र संस्कारहरू नयाँ हुने त आजै हो। जसको मन शुभ भयो, आत्मा शुद्ध भयो, उसलाई पुरानो दुनियाँको कुनै पनि दुःख सुखले छुन सक्दैन। त्यसैले देऊ यज्ञमा स्वाहा गर अनि नयाँ बनाएर लिय। बाबाले हामीलाई नयाँ बनाएर लिन सिकाउनु भएको छ। आफ्नै मनलाई नयाँ बनाऊ, शुद्ध बनाऊ, आफ्नै संस्कारहरूलाई दिव्य बनाऊ भन्नुहुन्छ। त्यसको लागि पहिला के गर्नु पर्यो? पुरानो स्वाहा गर। दोस्रो पोइन्ट, अहिले वानप्रस्थ अवस्था हो। अहिले वानप्रस्थ अवस्था हो। त्यसैले बाबा टिचरका साथसाथै सद्गुरुलाई पनि याद गर्नु छ। त्यसैले बाबा टिचरका साथसाथै सद्गुरुलाई पनि याद गर्नु छ। स्विट होममा जानको लागि, स्विट होममा जानको लागि आत्मालाई पावन बनाउनु छ। परमधाम फर्कनको लागि आत्मालाई सफा गर। जसरी सफा आत्मा परमधामबाट आएको थियो खेल्नको लागि, अब खेल पुरा हुँदैछ, फेरि सफा भएर हिँड भन्नुहुन्छ बाबा। फोहोर जति सबै स्वाहा गर, पाप जति सब श्री बाबाको यादमा नष्ट गर, अब नयाँ पाप नगर, नयाँ गल्ती नगर भन्नुहुन्छ बाबा। आजको वरदानमा आफ्ना सूक्ष्म कमजोरीहरूलाई चिन्तन गरेर, आफ्ना सूक्ष्म कमजोरीहरूलाई चिन्तन गरेर परिवर्तन गर्नेवाला स्वचिन्तक भव। आफ्ना सूक्ष्म कमजोरीहरूलाई चिन्तन गरेर परिवर्तन गर्नेवाला स्वचिन्तक भव। विस्तारमा केवल ज्ञानको पोइन्ट दोहोऱ्याउनु, सुन्नु वा सुनाउनु नै स्वचिन्तन होइन। स्वचिन्तन अर्थात् आफ्ना सूक्ष्म कमजोरीहरूलाई, आफ्ना साना साना गल्तीहरूलाई चिन्तन गरेर मेटाउनु, परिवर्तन गर्नु, यही हो स्वचिन्तक बन्नु। अब हामीले के गर्छौँ त हैन, ज्ञानलाई रिभाइज गरिरहन्छौँ, यतिले मात्र पुगेन भन्नुहुन्छ बा। हामीले ज्ञानलाई रिभाइज गरिरह्यौँ हैन, चिन्तन गरिरह्यौँ, मनन गरिरह्यौँ, सुनिरह्यौँ, सुनाइरह्यौँ, दोहोऱ्याइरह्यौँ, रह्यौँ कि नै? मुरली पनि कति धेरै पटक, एउटै मुरली दिनभरिमा हामीले कति पटक सुनिरह्यौँ, दोहोऱ्याइरह्यौँ, पढिरह्यौँ, लेखिरह्यौँ, ठिक छ यहाँसम्म, तर पुगेन, त्यतिले पनि पुगेन। अब के गर्नु बाँकी छ त? आफ्नो भित्रको सूक्ष्म कमजोरीहरूलाई, साना साना गल्तीहरूलाई हेर अनि हटाऊ। हेऱ्यो मात्रै भने मन दुख्छ, दिल दुख्छ क्या। मेरोमा यो गल्ती छ, मैले यो गर्न सकेको छैन, मैले यसलाई हटाउन छ मात्रै हेर्नुभयो भने झन् दुख्छ। अब त्यसमा हिम्मत चाहियो। मेरोमा यो अवगुण छ हैन, बाबालाई भन्ने, बाबा मेरोमा यो अझै पनि यो सानो सानो अवगुण छ, यसलाई मैले हटाउँछु। फेरि बाबाको याद गर्ने, हिम्मत सहितको बाबाको याद, दृढता सहितको प्रतिज्ञाले आफ्नै अवगुणलाई हटाउनमा चिन्तन गर। त्यसो भए ज्ञानलाई रिभाइज नगर्ने भन्दा गर्ने, त्यो त यथावत राख्ने, त्यसको साथसाथै यो पनि ध्यान देऊ भन्नुहुन्छ बाबा। परिवर्तन गर्नु यही हो स्वचिन्तक बन्नु। ज्ञानको मनन त सबै बच्चाहरूले धेरै राम्रो गर्छन्, तर ज्ञानलाई स्वयंप्रति प्रयोग गरेर धारणा स्वरूप बन्नु, स्वयंलाई परिवर्तन गर्नु, यसको नम्बर फाइनल रिजल्टमा मिल्छ। हैन, हामी सबैजनाले ज्ञानलाई राम्रोसँग चिन्तन गर्ने, दोहोऱ्याउने गरिरहन्छौँ। अब बाबा भन्नुहुन्छ त्यसैलाई प्रयोग गर। हामीले जे जानेका छौँ त्यसैलाई प्रयोग गर्नु पर्यो। स्लोगनमा हर समय गर्ने गराउनेवाला बाबाको याद रह्यो भने, हर समय गर्ने गराउनेवाला बाबाको याद रह्यो भने मेपनको अभिमान आउन सक्दैन। मुख्य सारमा छ, मिठे बच्चे, तिमीहरू सबैको आपसमा एक मत छ। तिमीले आफूलाई आत्मा सम्झेर एक बाबालाई याद गर्यौ भने सबै भूत भाग्दछन्। अच्छा, ओम शान्ति।